संस्कृति र साहसिक अनुभूतिका लागि अन्नपूर्ण कन्जर्भेसन एरिया अन्तर्गत हामीले यो घान्द्रुक लगायतको क्षेत्रलाई संसारका यो साहसिक, प्राकृतिक र सांस्कृतिक मोह भएका व्यक्तिहरूले स्मरण गर्ने, भ्रमण गर्ने स्थान अन्नपूर्ण गाउँपालिका र यसको एउटा अन्नपूर्ण पदमार्ग हो। यो संसारको उत्कृष्ट पदमार्गहरूमध्ये 10 नम्बरभित्र सूचीकृत छ। आज हामी सबै गौरवान्वित छौँ। आज पछिल्लो समय हामीले जसरी यसलाई एउटा अवसरको रूपमा प्राप्त गर्यौँ, यो अन्नपूर्ण बेस क्याम्प र अन्नपूर्ण रेन्जको संरक्षणको लागि हामीसँग चुनौती पनि उत्तिकै रूपमा थपिएको छ। ग्लोबल वार्मिङको कारणले, वातावरणीय प्रभावको कारणले आज बिहान मात्रै पनि हामीले यत्रो सुन्दर मौसमको बावजुद हामीले जुन बिहान 7 बजे कार्यक्रमको समुद्घाटन गऱ्यौँ, तर हाम्रा खेलाडी साथीहरूलाई स्नोफलले सम्मान गर्यो, उहाँहरूलाई पुज्यो, उहाँलाई बर्सियो र उहाँहरू दौडिँदै विगतको समयभन्दा केही ढिला समय गरी आफ्नो दूरी पार गरेर आउनुभयो। यो अनुपम प्राकृतिक उपहार सायद हामीले बाहेक अरूले प्राप्त गरिरहेको छैन, तर यसको भविष्य आज जोखिममा छ। यसको संरक्षणका लागि हामी सबैले योगदान गर्नुपर्छ। यो योगदानको एउटा नमुनाको रूपमा यो आयोजना हो, यसलाई हामीले सम्झिन सक्छौँ। यसलाई एउटा दौडको मात्रै रूपमा लियौँ भने यो कार्यक्रमको आयोजना र आयोजकहरूप्रति अन्याय हुन सक्छ। आज एउटा पत्रकारज्यूलाई सम्मान गरिएको छ, यहाँ कलाकार भाइ बहिनीहरूले प्रदर्शन गर्नुभएको छ, यहाँ गाउँवासी बुवा आमा समूह बा समूह सबै उपस्थित हुनुभएको छ, नौमती बाजाहरू घन्किरहेका छन्, खेलाडी साथीहरू दौडिरहनु भएको छ। यो प्रकारको संयोजन मात्र खेलकुदमा प्राप्त हुन सक्छ। सांस्कृतिक कार्यक्रम भयो भने त्यहाँ कलाकारहरूको मात्रै र दर्शकहरूको जमघट हुन सक्छ। राजनीतिक पार्टी भयो भने कोही काङ्ग्रेसहरू उपस्थित हुन सक्छ, कोही एमाले मात्रै उपस्थित हुन सक्छ, कोही अन्य दलहरू मात्रै उपस्थित हुन सक्छ। तर आज सबैलाई हटाउने, सबैलाई एउटा साथ दिने क्षेत्र भनेको खेलकुद क्षेत्र हो। यो खेलकुद क्षेत्रको उन्नयन र प्रगतिका लागि हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेका छैनौँ। यो आज गर्नु, यो जुन खेलकुदलाई प्राथमिकतामा दिने कुरामा गण्डकी प्रदेश सरकार म स्मरण गर्न चाहन्छु, आज समयको कुरा हो, सबै समय बलवान छ, व्यक्ति कहिले पनि बलवान छैन। आज हामी सबैका अभिभावक यस क्षेत्रको विकासका लागि सधैँ दत्तचित्त भएर लाग्ने हाम्रा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई नै प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका थियौँ। देशको आजको परिस्थितिले गर्दा जुन एउटा संविधानतः प्राप्त अधिकारलाई प्रदेशले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले लिएको अठोट निर्णय देशवासी र प्रदेशवासीको हितमा गरेको निर्णयका विरुद्धमा भइरहेको आन्दोलनले गर्दा आज हाम्रो यस कार्यक्रमका हामीले आमन्त्रण गरेका हाम्रो अध्यक्षज्यू र हामी सँगै गएर आमन्त्रण गऱ्यौँ। उहाँले सहस्र स्वीकार गर्नुभएको थियो, उहाँ आउने मन पनि थियो, उहाँको भौतिक शरीर मात्र यहाँ नभएको उहाँको मन र भावना यहीँ छ र उहाँले भन्नुभएको छ, प्रकाश, यो प्रकारका आयोजनाहरू मात्रै होइन, घान्द्रुक र घान्द्रुकवासीका इच्छा आकांक्षा पुरा गर्नको लागि सिंहैदेखि घान्द्रुकसम्म पुग्ने बाटो हामीले पुरा गर्ने हाम्रो प्रतिबद्धता छ, त्यो तिमीले सुनाइदिनु। यति मात्रै होइन, योभन्दा अगाडि मैले त्यहाँ कार्यक्रममा पुग्ने सन्दर्भमा पनि दुईटा खोला मध्येको एउटा खोलामा पुल हाल्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ, जुन इच्छा चाहना व्यक्त गरेको थिएँ। स्रोतको अभाव त छँदैछ, स्रोतको अभावका बावजुद पनि म घान्द्रुकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका प्रति व्यक्त गरेको प्रतिबद्धता पुरा गर्नको लागि प्रतिबद्ध छु भन्ने सन्देश पनि तिमीले सुनाइदिनु र तिमी मेरो प्रतिनिधिको रूपमा उक्त कार्यक्रममा जानु भनेर हाम्रो माननीय मुख्यमन्त्रीजीले हामीलाई निर्देश गर्नुभयो। हामी यहाँ उपस्थित भएका छौँ। योबाट पनि हामीलाई थाहा छ, हामी भाग्यमानी त हुँदै हो, तर यो जुन स्वर्गको टुक्रामा आउने अन्य पर्यटकहरूलाई पनि वाह भने जस्तै गरी देखाउने हाम्रो चुनौतीलाई पुरा गर्न सरकार, हाम्रो गण्डकी प्रदेश सरकार हाम्रो साथमा छ। हाम्रा सबै सपनाहरू पुरा हुनेछन्। माननीय मुख्यमन्त्रीज्यूलाई सबै हाम्रा क्षेत्रवासी र हाम्रा घान्द्रुकवासीको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न पनि चाहन्छु। आजको आयोजनाको सन्दर्भमा मैले अघि नै हाम्रो हेम काकाले भन्नुभएको छ, यो प्राकृतिक सम्पदाहरू कसैका हुँदैन। यदि सबैका कसैका हुन्थे भने अन्नपूर्ण हिमाल आज संसारका 10औं सूचीमा सूचीकृत हुने थिएन। यी मेरी यदि प्रकाशको मात्रै भएको हुने थिएन, ललितको मात्रै हुने भएको थिएन। यो संसारको एउटा गौरवान्वित जजलले प्रतीक हो र आज संसारकै उत्कृष्ट गन्तव्यमा सूचीकृत भएको छ। म छिमेकी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, जुन अन्नपूर्ण गाउँपालिका, हाम्रो छिमेकी अन्नपूर्ण गाउँपालिकाको जुन बीचमा सबैको साझा, संसारकै साझा प्रतीकको रूपमा रहेको यस क्षेत्रको उन्नयन र प्रगतिका लागि यसलाई प्रवर्धन गर्नको लागि अन्नपूर्ण गाउँपालिका हाम्रो अन्नपूर्ण सेन्चुरी समितिले जुन प्रकारको नेतृत्व गर्यो, यो नेतृत्व हामी सबैको साझा नेतृत्व हो। यो क्षेत्रको उन्नयन र प्रगतिका लागि हाम्रो ललित गुरुङ लगायत अन्नपूर्ण गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय नेता युवराज कुमारजीले जुन प्रारम्भ गर्नुभयो त्यो हामी सबैको साझा हो। हामीले व्यक्तिलाई देख्यौँ भने अन्याय हुन सक्छ।
यो सबैको साझा भावलाई उहाँहरूले मात्रै पहल कदमी लिनुभयो। हिजो कुनै कदमीहरू लिएनन्, आज उहाँले लिएको कदमीमा हामी सबैको साझा कदम हो, यसमा हामीले साथमा साथ दिनुपर्छ भनेर हामी अगाडि बढौँ। यसको आयोजनाको सट्टा अर्को कुनै ठाउँमा आयोजना गरियो भने अन्नपूर्ण हिमालप्रति, अन्नपूर्ण रेन्जप्रति अन्याय हुन सक्छ। हामीले जितौँला, हाम्रो भविष्यले, हाम्रो सन्ततिले र हाम्रा यी प्रतीक प्राकृतिक प्रतीकहरूले हार्नेछन्। हामी जित्न चाहन्छौँ, हामी हार्न चाहँदैनौँ। तसर्थ जित्दाखेरि चुनौतीहरू धेरै हुन सक्छ, हार्दाखेरि अवसरहरूको सिर्जना हुन सक्छ। म मित्रहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई हार जितको प्रतिष्ठामा नलिकन जुन अन्नपूर्ण सेन्चुरी समितिले आयोजना गरेको प्रतियोगितामा हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नका लागि पनि उहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। हामी बेस क्याम्पबाट प्रारम्भ गर्नेछौँ। बेस क्याम्प हामीको मात्रै होइन, संसारका पर्यटन प्रेमी, प्रकृति प्रेमी महानुभावहरूको रहेको हुँदा उहाँहरूलाई पनि यो अभियानमा साथ दिनका लागि यही महत्त्वपूर्ण कार्यक्रमबाट हार्दिक आह्वान गर्न चाहन्छु र उहाँहरूलाई आगामी वर्षको आयोजनामा आयोजकको रूपमा रहिदिनु हुन, सहकार्य गरिदिनु हुन पनि म निमन्त्रणा व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने सम्मानित व्यक्तित्वको बारेमा आज हामीले हाम्रो यही क्षेत्रबाट हामीसँग अनन्य आत्मीय जुन मित्रता पनि बोक्नुभएका व्यक्तित्वलाई आज यही अन्नपूर्ण क्षेत्रको तर्फबाट सम्मानित गर्न पाउने अवसरले पनि यो क्षेत्रको गरिमालाई अझ उच्च बनाएको छ। म सम्मानित व्यक्तित्वको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। उहाँका सृजनात्मक अभिव्यक्तिहरूले, सृजनात्मक लेखहरूले आम नेपालीहरूको जुन शिर त उच्च भएकै छ, हामी अन्नपूर्णवासी र हाम्रा प्रदेशवासीको पनि शिर उच्च हुने कुरामा उहाँलाई सधैँ सफलता मिलिरहनेछ। उहाँले आफ्नो कलमको यात्रालाई अविराम उच्च गन्तव्यमा अन्नपूर्ण हिमालको जस्तै जजल्ले र प्रख्यात बनाउन लागिरहनुहुनेछ। उहाँको जुन प्रगतिमा हामीले सधैँ यसरी नै आत्मसात हातमा हात मिलाएर अगाडि बढ्न पाउनेछौँ। म कान्छी बरामाता हाम्रो मेश्रम बरालाई पनि हार्दिक आभार उहाँहरूलाई साँची राखेर उहाँको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रा पिताजी रोहितको मात्रै पिता होइन, हामी सबैको पिता हो। हामीलाई यसरी नै असल र कुशल बन्नको लागि अभिभावकत्व प्रदान गर्नुहुनेछ अपेक्षा व्यक्त गर्न चाहन्छु। अब म यस क्षेत्रको एउटा प्रतिनिधिको रूपमा, श्रद्धेय मेरो कमान्डरको रूपमा रहनुभएका राजबहादुर दाईले हाम्रो सम्मानित व्यक्तित्वको परिचय गराउने सन्दर्भमा पनि धेरै कुराहरू व्यक्त गर्नुभएको छ। मैले भने हाम्रो मुख्यमन्त्रीज्यूको सन्देश सुनाइसके पछाडि धेरै चिजहरू व्यक्त गर्नुपर्ने छैन। यो बाटो हामी पुरा गर्नेछौँ। यहाँ कहीँ कतै रकम अभावको कुराहरू, रकम अभाव छैन। यसपालि पनि हामीले रकमान्तर गरेर पनि निर्माण व्यवसायले जुन द्रुत गति